हेलो नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म कटहर र चिकनको करीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मनपर्छ र भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। कटहरको सब्जी यसरी बनाएर खायो भने एकदमै मिठो र टेस्टी बनिन्छ। मैले चाहिँ यहाँ कटहरलाई मजाले मसिनो पारा काटेर लिएको छु र यतिको साइजमा काट्नुपर्छ र कटहरलाई मजाले सफा पानीले धुनुपर्छ। मजाले कटहरलाई धोइसकेपछि बेसार हालेर कटहरलाई मजाले मुछ्नुपर्छ। यत्तिको मुछिसकेपछि हाम्रो कटहर रेडी भयो र फ्राई गर्नुको लागि मैले यहाँ कराई बसालेँ। कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ। तेल मजाले तातेपछि कटहरलाई हालेर मजाले फ्राई गर्नुपर्छ। कटहरलाई बिचबिचमा चलाउँदै गर्नुपर्छ। कटहरलाई बिचबिचमा चलाउँदै गर्नुपर्छ र यत्तिको फ्राई भइसकेपछि कटहरलाई निकालिदिनुपर्छ। सबै कटहरलाई निकालेर एउटा प्लेटमा राख्नुपर्छ र बाँकी रहेको तेलमा म चिकन फ्राई गर्छु। यहाँ चिकन लिएको छु मैले 500 ग्राम र चिकनलाई मजाले धोएर फ्राई गर्नुपर्छ। चिकनलाई मजाले हालेर रातो हुन्जेल फ्राई गर्नुपर्छ। यत्तिको फ्राई भइसकेपछि हाम्रो चिकन पनि रेडी भएर चिकनलाई निकालिदिनुपर्छ र चिकनलाई निकालेर एउटा प्लेटमा राख्नुपर्छ। सबै चिकनलाई निकालिसकेपछि चिकन फ्राई गरेकै तेलमा पाँचफोरन हालिदिनुपर्छ। दालचिनी, एलाइची र लौङलाई पनि हालेर हल्का फ्राई गर्नुपर्छ। एलाइची हल्का रातो हुन्जेल फ्राई भइसकेपछि चपिङ गरेर काटेको प्याजलाई पनि हालेर चलाइदिनुपर्छ र प्याजलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। यत्तिको फ्राई भइसकेपछि काटेर राखेको टमाटरलाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ। पिसेर राखेको अदुवा, लसुन र खोर्सानीको पेस्टलाई पनि हालेर मजाले मसालामा मिक्स गर्नुपर्छ। मसालालाई मजाले मिक्स गर्नुपर्छ र रातो खोर्सानीको धुलो, बेसार, जिराको धुलो, स्वाद अनुसार नुन हालेर मसालालाई मजाले मिक्स गर्नुपर्छ। मसालाबाट तेल मजाले छोरियो र मसाला एकदमै मजाले पाकिसकेको छ र मसालालाई मजाले एकपल्ट चलाइदिनुपर्छ र फ्राई गरेर राखेको चिकन र कटहरलाई हालेर मजाले मसालामा मिक्स गर्नुपर्छ। मसालामा कटहर र चिकनलाई मजाले मिक्स गरिसकेपछि 5 मिनट मजाले फ्राई गर्नुपर्छ। सानो चम्चाको 1 चम्चा चिकन मसालालाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ। कटहर र चिकनलाई मसालामा मजाले भुटिसकेपछि पानी हालिदिनुपर्छ र पानी हालेर मजाले चलाउनुपर्छ। पानी हालेर चिकन र कटहरलाई मजाले मिक्स गरिसकेपछि छोपेर मिडियम फ्लेममा 7-8 मिनट मजाले पकाउनुपर्छ र 7-8 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ यत्तिको भएको छ र चिकन र कटहर एकदमै मजाले पाकिसकेको छ र हेर्दै एकदमै यमी र टेस्टी बनिएछ। र सानो चम्चाको हाफ चम्चा गरम मसालालाई हालेर मजाले मिक्स गर्नुपर्छ र ग्यास अफ गरिदिनुपर्छ। यत्तिको भएपछि हाम्रो चिकन र कटहरको ग्रेभी रेडी भयो। कटहर र चिकनको ग्रेभी एकदमै यमी र टेस्टी बनेछ। हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। र हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँछु। हेर्नुहोस् त, एकदमै यमी र एकदमै ग्रेभी पनि एकदमै मजाको बनेछ र हजुरहरू पनि यसरी बनाएर खानुहोला। र भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। म चाहिँ यहाँ रोटीसँग सर्भ गरेको छु, हजुरहरू भातसँग पनि सर्भ गर्न सक्नुहुन्छ। र चिकन हेर्नुहोस् त एकदमै मजाले पाकेको छ र कटहर पनि मजाले पाकेछ। हजुरहरू पनि यसरी ट्राई गरेर हेर्नुहोला। कटहर र चिकनको रेसिपी एकदमै मिठो र टेस्टी बनिन्छ।